हेलो साथीहरू, नमस्कार। म केशर सुनार, तपाईँहरूको साथी। अहिले चाहिँ बिहानको 6 बजेको छ। म पनि उठेँ अघि 5 बजीतिर फटाफट उठेँ। फेरि उठ्न बित्तिकै के गर्नुपर्छ भने मेरो चाहिँ फ्रेस भयो थोरै, अनि यो सानो सानो आफ्नो दोकान छ, अनि दोकान चाहिँ ओपनिङ गर्यो, खोल्यो है। अनि फेरि यहाँ चाहिँ झाडुहरू लगाउनु पर्छ, पोछाहरू लगायो, जति हुन्छ जे हुन्छ, धुलो हुन्छ दिनमा चाहिँ, धुलोले गर्दा यस्तो भएर हुन्छ। फेरि साँझ पनि के हुन्छ भने 8-9 बजीसम्म चाहिँ दोकानमा बस्नुपर्छ। फेरि जाऊ, खाना बनाऊ, खाऊ, अनि के गर, सुत। यताउता गर्दा गर्दै 10, 10:30, 11 बजिहाल्छ। फेरि बिहान उठ, अनि उठेर यो गर्नुपर्छ। अब चाहिँ मैले 8 बजीसम्म के गर्छु त, दोकान चाहिँ हेर्छु, कुर्छु, अनि त्यहाँपछि चाहिँ म फेरि के गर्छु त, काममा जान्छु। काम चाहिँ मैले त्यही हो, घर बनाउने काम गर्छु। मैले जहिले पनि भिडियोमा भनिरहेको छु। फेरि घर बनाउने काम गर्छु। बिहान 9 बजीबाट चाहिँ बेलुका 5-6 बजिहाल्छ। के के गर्दा गर्दै, काम हो, काम गर्दा गर्दै ढिला भइहाल्छ। 6 बज्छ। अनि फेरि 6 बजेपछि घर फर्किन्छु। 3 किलोमिटरको बाटो छ यहाँदेखि मेरो चाहिँ काममा जानलाई, तर सिधा चाहिँ सिधा नै छ है। काममा जाने बाटो सिधा छ, तर सधैँ बिहान साँझ पैदल हिँड्दा वरपर गर्दा थाकिन्छ पनि, दिनभरिको काम। फेरि त्यसैमा के भइरहेछ त भन्दा आफ्नो स्वास्थ्य पनि खासै त्यति ठिक छैन, मेन्टल्ली होस् चाहे हेल्थी होस् होइन, मतलब खासै ठिक छैन, आफ्नो मेन्टल्ली पनि ठिक छैन, र ज्यान पनि खासै ठिक छैन, बिरामी नै छु। भए पनि यस्तो रहेछ जिन्दगी, के रहेछ भने एउटा सङ्घर्ष रहेछ, अहिले आएर बुझ्न पाइयो होइन, एउटा मेहनत रहेछ। लाग्थ्यो बचपनमा कि यस्तै गइहाल्छ जिन्दगी, यस्तै चल्छ होइन। 17, 18, 20 वर्ष हुन्जेलसम्म पनि भनौँ न, त्यति राम्रो चाहिँ दिमाग पनि आएन, के सही के गलत छुट्याउन पनि जानिएन। उति बेला चाहिँ अब भनौँ न बुद्धि पुर्याउनु पर्दो रहेछ। अहिले अब आउँदै गरेको भाइ बहिनीहरू हुनुहुन्छ पछाडिको, मैले चाहिँ उहाँहरूलाई पनि सम्झाउने गरेको यही हो। मैले चाहिँ अर्को युट्युब च्यानल पनि छ मेरो होइन, केशर सुनार नाम गरेको, र त्यहाँबाट चाहिँ मैले त्यही हो मोटिभेसनल भिडियोहरू थुप्रै अपलोड गरेको छु। यदि तपाईँहरूले यो भिडियो हेरिहाल्नु भयो र मलाई सुनिहाल्नु भयो भने एकचोटि केशर सुनार युट्युब च्यानलमा जानु होला। अनि गएर चाहिँ त्यहाँ गएर धेरै खालको मोटिभेसनल भिडियोहरू छ, मैले त्यहाँबाट अपलोड गरेँ। अनि यस्तै छ आफ्नो चाहिँ। अब मैले सधैँ सम्झाउने के गरिरहेको छु भन्दा आफूले दुःख पाए पनि अबको आउने पिँढीहरूले चाहिँ बुझेर आओस्, केही सोचेर आओस्, आफ्नो जीवनलाई चाहिँ सिरियसली लियोस् होइन। जीवन चाहिँ जहिले नै सिरियसली लिनुपर्छ, खेलवाड होइन जिन्दगी होइन। जिन्दगी भन्ने कुरा सिरियसली हो। म चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस गर्छु र गरेँ पनि। र यसै भ्लग मार्फत पनि, यो मेरो भ्लग जस्तो भिडियो हो र म जो गर्छु, जहाँ जान्छु, जे गर्छु, म दिनमा कसरी बिताउँछु र जे पनि हुन्छ, मैले त्यो चाहिँ तपाईँहरूमा चाहिँ उतारेर क्यामेरा मार्फत रेकर्ड गरेर तपाईँहरूलाई चाहिँ देखाउने गरिरहेको छु। यो चाहिँ मेरो नयाँ नयाँ च्यानल नै हो, धेरै भएको छैन, 8-10 दिन भयो र मैले दिनौँ केही न केही भिडियो चाहिँ अपलोड गरिरहेको छु। सो धेरै साथीहरूले भिडियो हेर्नुभएको पनि छ र कोही मसँग जोडिनु भएको छ। अहिलेसम्म चाहिँ एकजना मात्रै मेरो सब्सक्राइबर हुनुहुन्छ, उहाँलाई चाहिँ धन्यवाद। जो पनि हुनुहुन्छ, जहाँबाट पनि मलाई हेर्नुहुन्छ, तपाईँलाई चाहिँ धन्यवाद। तपाईँ चाहिँ सधैँ खुसी रहनुहोला होइन। यस्तै हो, मसँग जोडिनु भएको छ है। हाम्रो साथ सङ्गत कहाँसम्म पुग्छ र कहाँसम्म तपाईँले चाहिँ कहिलेसम्म मलाई हेर्नुहुन्छ, मैले कहिलेसम्म भिडियो बनाउँछु, त्यो त मलाई पनि थाहा छैन र तपाईँलाई पनि थाहा छैन। तर एउटा मसँग जोडिनु भएको छ, तर खुसी छु म, भनौँ न धेरै खुसी छु। र यस्तै हो जिन्दगी। मैले चाहिँ आज चाहिँ के भयो भने बिहानै उठेँ। हिजोदेखि नै के थियो भने मेरो खासै मुड ठिक थिएन, आफ्नो पर्सनल्ली टेन्सन भनौँ न, जिन्दगीलाई लिएर, आफ्नो व्यक्तिगत जिन्दगीलाई लिएर चाहिँ सोचेर बुझेर चाहिँ म हल्का जे भए पनि टेन्सनमा थिएँ। र आज बिहानै फेरि उठ्छु नि त, आफ्नो भनौँ न जति पनि युट्युब अडियन्स छ मेरो चाहिँ, मलाई हेर्नुहुन्छ साथीहरूले युट्युबमा, उहाँहरूलाई चाहिँ आफ्नो मनको कुरा चाहिँ सेयर गरौँ होइन, अलिकति भए पनि थोरै भए पनि गफगाफ गरौँ न त भन्ने हिसाबले चाहिँ म आएँ तपाईँहरूसँग। र एउटा तपाईँहरूलाई चाहिँ म एडभाइस पनि दिन चाहन्छु, एउटा सल्लाह पनि। र जति पनि साथीहरू हुनुहुन्छ होइन, 30, 35, 40, 50 भनौँ न, उहाँ तपाईँहरूले त बुझिहाल्नुहुन्छ कुरो र बुझिसक्नुभयो जिन्दगी के हो भनेर। त्योभन्दा मुनिको भाइ बहिनीहरू हुनुहुन्छ आफ्नो भनेपछि तपाईँहरूले यदि मलाई हेर्नुहुन्छ भने तपाईँहरूले चाहिँ अहिले आफ्नो लाइफलाई चाहिँ सिरियसली लिनु होला होइन। लाइफ चाहिँ कोही मजाक होइन। लाइफ चाहिँ सिरियसली सानै उमेरदेखि होइन आफ्नो जिन्दगीलाई चाहिँ सिरियसली लग्यो भने चाहिँ लाइफमा राम्रो खुसी जिन्दगी अनि सोच्नु नपर्ने जिन्दगी हुन्छ। होइन भने के हो भने जिन्दगीमा सोचेर टेन्सन गरेर तनाव गरेर चाहिँ जिन्दगी यस्तै जान्छ अनि यो जिन्दगीको कुनै अर्थ छैन होइन। त्यस्तो जिन्दगीको कुनै अर्थ छैन जो कि दुःख मात्रै जिन्दगी होइन, कहिलेकाहीँ सुख हुन्छ, सबै कुराहरू आउँछ मान्छेको लाइफमा आउनलाई, तर पनि सधैँभरि त्यही एउटै कुरामा चाहिँ जिन्दगी नजाओस् भन्ने मेरो विचार हो, जो कि मैले पनि बुझेर यो चाहिँ एउटा भोगाइ हो जो तपाईँहरूमा चाहिँ मैले सेयर गरेँ। मैले पनि जिन्दगीमा धेरै दुःखहरू सङ्घर्षहरू गरेँ होइन। पढाइ चाहिँ धेरै गरेँ होइन, पढाइ चाहिँ त्यही 12 क्लास पढियो। 12 एक्जाम पास हुने बित्तिकै फेरि उति बेला के थियो भने तपाईँको विदेशको चाहिँ धेरै ऊ थियो, विदेशतिर बहुत मान्छेहरू जाने गर्थे र मैले पनि विदेश जाने निर्णय गरेँ। सो विदेश पनि मेरो सफल हुन सकेन र फेरि केही समय आफ्नै देशमा इन्डिया भनौँ न यताउता गर्दै 2-4 वर्ष निक्ल्यो र अब त केही गर्नुपर्छ है, अब चाहिँ लाइफमा केही गर्नुपर्छ भन्ने पनि भयो। जब भनौँ न आफ्नो एउटा सन्तान जन्मियो त्यहाँदेखि चाहिँ लाइफमा चाहिँ केही गर्नुपर्छ, सिरियसली सोच्नुपर्छ, लाइफ आफ्नो जिन्दगीलाई चाहिँ बनाउनुपर्छ होइन भन्ने खालको धारणा त्यति बेला जाग्यो। जाग्दा जाग्दै पनि केही छैन, तर बिचमा यस्तो हुन्छ नि, के हो भने आफ्नो साथमा चाहिँ भएको साथीहरूले चाहिँ भनौँ न पोजिटिभली चाहिँ साथ दियो भने चाहिँ अझ सहज हुन्छ आफूले गर्न लागेको काममा, आफ्नो जिन्दगीमा भनौँ न। खुसी भन्ने त्यति बेला मात्रै हुँदो रहेछ जबसम्म होइन केही हुँदैन, आमाबाउले कमाएर दिन्छन्, आफूले खाने पढ्ने लेख्ने होइन, जिन्दगी भनेको त्यति नै रहेछ, खुसी र राम्रो होइन। अहिले आएर जिन्दगी बुझियो होइन, हरेक कुराहरू बुझ्ने मौका पाइयो, जिन्दगीले धेरै कुराहरू सिकायो र अहिले चाहिँ यस्तै हो, केही हुन्छ कि होइन, केही राम्रै होस्, केही गर्नुपर्छ भन्ने सोच विचार लिएर नै मैले धेरै कोसिसहरू गरेर आएको छु, मेहनतहरू गरेर आएको छु। दिनमा बिहान 5 बजीदेखि दिनमा 5 बजीदेखि त्यही हो के अरे बिहान 5 बजीदेखि राति 10, 11 बजिहाल्छ। यति बेलासम्म चाहिँ आफूलाई टाइम दिइरहेको छु, दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु। तर मेरो लागि होइन है, मेरो लागि होइन, मेरो फ्यामिलीको लागि। र यदि मेरो फ्यामिलीलाई पनि पुग्यो भने बाँकी चाहिँ दुःखी गरिब होइन, आफ्नो मन छ, आफ्नो सोच छ, मैले केही गर्नु छ, मेरो सपना छ, म मात्रै बाँचेर हुँदैन, म मात्रै जिएर हुँदैन, म चाहिँ आफ्नो लायक बल्ल आफ्नो लायक आफूलाई चाहिँ आफ्नो खुट्टामा उभ्याएँ र आफूले केही गरेँ भने होइन, मद्वारा चाहिँ कोहीलाई हेल्प गर्न पाऊँ, कोहीलाई चाहिँ खुसी दिन पाऊँ भनौँ न। धेरै दुःखी पीडित मान्छेहरू छन् हाम्रो देशमा, हाम्रो ठाउँमा होइन। त्यो चाहिँ आफ्नो पर्सनल्ली विचार हो, म मात्रै खुसी भएर पनि केही हुँदैन। मैले चाहिँ सबै आफ्नो फ्यामिली र बाँकी पछिको लागि होइन हरेक कुराहरू सोचेर चाहिँ मेहनत गरिरहेको छु, दुःख गरिरहेको छु। र अर्को कुरा के हो भने दुःख सुख तपाईँले जति पनि गर्नुहोस्, मेहनत गर्नुहोस्, तर कसैले पनि बुझिदिएर आउँदैन। तपाईँको दुःखलाई चाहिँ कसैले पनि बुझेको हुँदैन, सपोर्ट गरेको हुँदैन, साथ दिएको हुँदैन, मनदेखि दिएको हुँदैन, दिए पनि बाहिर व्यवहारले दिन्छ। दुनियाँ चाहिँ स्वार्थी छ होइन। एउटा विश्वास गर्ने, एउटा साथ दिने भनेको तपाईँको एउटा आमा बाउ नै हो। उहाँहरू पनि उहाँहरूले भनेको जस्तो तपाईँहरूले गर्न सक्नु भएन भने उहाँहरू पनि पक्कै पनि तपाईँहरूबाट दुःखी हुनुहुन्छ होइन। त्यही भएर जिन्दगी एक्लो रहेछ होइन, गर्नुपर्ने एक्लै रहेछ, सोच्नुपर्ने एक्लै रहेछ, दुःख हुँदा पनि एक्लै झेल्नुपर्छ, टेन्सन हुँदा पनि एक्लै झेल्नुपर्छ जिन्दगी। त्यही भएर मैले भन्न खोजेको तपाईँहरू चाहिँ यस्तो जुन अवस्थामा म छु त्यो अवस्थामा चाहिँ नपुग्नु होला। तपाईँहरूले चाहिँ अहिले सानै हुनुहुन्छ भने पनि आफूलाई चाहिँ आफ्नो चाहिँ लाइफलाई माया गरेर अगाडि बढ्नु होला। जुनसुकै डिसाइड गर्दाखेरि, निर्णय लिँदाखेरि पनि सोचेर बुझेर मात्रै के गर्नु होला त, निर्णय लिनु होला, होइन? जे होस् राम्रो गर्ने कोसिस गर्नु होला, जहाँबाट हुन्छ पोजिटिभली सोच्नु होला र पोजिटिभली गर्नु होला भन्न चाहन्छु। र मैले आज तपाईँहरूमा चाहिँ थोरै भए पनि मनको कुराहरू चाहिँ सेयर गरेँ र कति साथीहरूले चाहिँ मलाई हेर्नुभयो, यदि हेर्नु पनि भयो भने मलाई सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। र नयाँ नै हुनुहुन्छ तपाईँहरू सबै, च्यानल नै मेरो नयाँ हो र तपाईँहरू नयाँ नै हुनुहुन्छ। तपाईँहरूले चाहिँ मलाई चाहिँ च्यानलमा सब्सक्राइब गरेर मसँग जोडिनु होला, आफ्नो साथ सपोर्ट माया ममता दिँदै गर्नुहोला। त्यही हो, एक्लै त्यो दुनियाँमा सकिँदैन, सबैको साथ चाहिन्छ। त्यो पनि अन्जान मान्छेको साथ नै राम्रो छ, जो आफ्नाहरूको साथभन्दा, आफ्नाहरूको धोकाभन्दा अन्जानहरूको, यो भन्छ नि, आफ्नाहरूको साथभन्दा अन्जानहरूको धोका नै राम्रो। त्यो भएर पराई मान्छेले चाहिँ कहिले पनि त्यसरी वार र धोका दिँदैन जति आफ्ना मान्छेहरूले दिन्छन्। सो म चाहिँ आशावादी छु तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने। र आजलाई चाहिँ यति नै गरेँ, जो मैले आफ्नो बारेमा चाहिँ थोरै भने मात्रै है। बाँकी चाहिँ म फेरि पनि भोलि केही न केही भिडियोको साथ आउनेछु। सबैजना आफ्नो ख्याल गर्नुहोला, अगाडि बढ्नुहोला। Thank you. आजको दिन शुभ रहोस्। धन्यवाद।